दर्शकवृन्द, भदौ महिना नेपाली चलचित्र उद्योगका लागि विशेष हुने देखिएको छ। विभिन्न विधा र कथावस्तुमा बनेका 8वटा चलचित्र यो महिनाभर प्रदर्शनमा आउने भएका छन्। भदौ 6 गते 3 महत्वाकांक्षी चलचित्र माग्ने राजा, जनै हराएको मान्छे, सम्बन्धका धागाहरू र ताराहरू रिलिज हुँदैछन्। त्यसपछि भदौ 12 गते ठूलो आशा बोकेको चलचित्र कोसेढुङ्गा प्रदर्शनमा आउनेछ। भदौ 13 गते अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा पाइरहेको चलचित्र गुन्यो चोलो दर्शकमाझ आउनेछ। भदौ 20 गते अर्को विशेष र प्रतीक्षित चलचित्र रिमै र चिठी एकसाथ प्रदर्शन हुनेछन्। महिनाको अन्त्यतिर भदौ 27 गते धमाका मचाउने अपेक्षामा रहेको चलचित्र अभिमन्यु रिलिज हुनेछ। चलचित्र निर्माण तथा वितरण क्षेत्रका जानकारका अनुसार भदौ महिना बक्स अफिसमा प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरू यी 8 प्रतीक्षित चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नको लागि उत्साहित हुनुहुन्छ? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।